हजुरहरू सबैको श्रद्धा र भक्तिलाई मैले नमन गर्दछु। अत्यन्त श्रद्धालु हुनुहुन्छ हजुरहरू। हजुरहरूलाई यो कुरा थाहा छैन, हामी श्रद्धालु छैनौँ कि जस्तो पनि लाग्छ होला। तर भागवतमा एउटा कथा आउँछ नि हजुरको, भक्ति तरुणी, आमा भक्ति 16 वर्षकी, छोरा ज्ञान वैराग्य 85 वर्षका, बुढा भइसके, मूर्छित भइसके भनेर भनिएको छ। हामी सबैकी श्रद्धा तरुणी छन्, तर ज्ञान र वैराग्य हाम्रा मूर्छित छन्, बुढा भइसकेका छन्। ज्ञान र वैराग्य माने जब हामी मसान घाटमा जान्छौँ नि, मसान घाटमा कसैलाई जलाउँछौँ, सँगैको साथी, सँगै हुर्केको, सँगै खेलेको, सँगै कुदेको, सँगै हिँडेको साथीलाई जब जलाउँछौँ नि, कठै हिजो सँगै बसेको साथी आज यसरी जलिराखेको छ, भोलि मैले पनि यसरी नै जल्नुपर्ने हो, मैले यसरी नै जानुपर्ने हो भनेर के गर्छौँ? वैराग्य प्राप्त गर्छौँ। मसान वैराग्य भन्छ यसलाई। मसान वैराग्य भूमि हो, मसान पवित्र भूमि हो, मसान ज्ञान भूमि हो। त्यसैले महादेव मसानमा वास गर्नुहुन्छ। महादेवलाई मसानवासी भनिएको छ। मसाने स्वा क्रीडा स्मरहर पिशाचा सहचरा चिता भस्मालेपो गरल मसनम दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेशो भजति जगदीशै कपदविम। जगदीश्वर महादेव हुनुहुन्छ, देवादेव हुनुहुन्छ, अष्टसिद्धि नवनिधिका दाता हुनुहुन्छ। तर मसानमा किन बस्नुहुन्छ थाहा छ? यो वैराग्य बनिराखोस्। मसान पुण्य भूमि हो, मसान पवित्र भूमि हो। मसान गएर हामी स्नान गर्छौँ आएर। त्यो यो लोकरीति हो, लोक परम्परा हो। शरीर अशुद्ध हुन्छ होला, त्यहाँको खरानी उड्छ, लास हुन्छ, शरीर अशुद्ध हुन्छ होला, तर आत्मालाई शुद्ध गर्नेवाला सबभन्दा श्रेष्ठ स्थल भनेको मसान हो। मैले यहाँ शरीरको कुरा गरेको होइन, भागवत कथा हजुरको शरीरको कथै होइन, आत्माको कथा हो। त्यसैले महादेव मसान घाट वास गर्नुहुन्छ। मसानको यात्रा गर्नु अश्वमेध फल गरेको फल प्राप्त हुन्छ। हामी मसान घाट कसैको कोही मर्यो भने मसान घाट जानु पर्यो भने फलानु मर्यो जानै पर्यो, सबै गाउँले गए, जानै पर्यो भनेर जानुभयो भने त्यो त्यति पुण्य मिल्दैन। मसान जानु पुण्यभूमि हो, पुण्यभूमिको यात्रा हो। मसान पुण्यभूमि हो। हाम्रो गाउँघरतिर महिलाहरूलाई मसान घाटमा जान निषेध गरिएको छ। कोमल दिल हुन्छ, त्यहाँ जल्दै गरेको मुर्दालाई आफन्तलाई देखेर कहीँ बेहोस हुन्छन् कि भने कतिपय बेहोस हुन्छन् पनि मसान घाटमा, त्यसैले मसान घाटमा लगिँदैन। तर कठोर दिल भएका, अलिकता सहन सक्ने भएकाहरू सबैले मसान घाट जानुपर्छ। मसान पुण्यभूमि हो। भगवान बुद्धले जब बुद्धत्व प्राप्त गर्नुभयो, थाहा छ हजुरहरूलाई, बुद्धको अगाडि कोही शिष्य बन्न आउँथे, मलाई शिष्य बनाउनुहोस् भनेर, त बुद्धले के भन्नुहुन्थ्यो? 3 महिना मसान घाटमा बास गरेर आऊ। बुद्ध दर्शन पढ्नुभयो भने 3 महिना मसान घाटमा बसेर आऊ, अनि मात्र वैराग्य पूर्ण हुनेछ, अनि मात्र मेरो शिष्य बन्न सक्नेछौ, भिक्षुक बन्न सक्नेछौ। यो भिक्षुक भनेको सामान्य कुरा होइन, परमात्मासँग कनेक्सन गर्ने, परमात्मासँग मिलन गराउने कुरा हो। ईश्वरसँग सर्वशक्तिमान परमात्मासँग साक्षात्कार गराउने त्यस विधालाई भनिन्छ भिक्षुक विधा। बुद्ध दर्शनमा भिक्षुक भनिन्छ, हाम्रो वैष्णव दर्शनमा शरणागति भनिन्छ। शरणागति, भगवानको शरणागति, त्यसको लागि वैराग्य चाहिन्छ। वैराग्य भनेको यो होइन कि जटाजुट मण्डित भएर लङ्गुटी लगाएर जङ्गलतिर जाऊ, त्यो वैराग्य होइन। भगवान श्रीकृष्ण राजा हुनुहुन्थ्यो, द्वारिकाधीश हुनुहुन्थ्यो, 56 करोड यदुवंशी थिए, भगवानका सन्तान 1,61,080 भगवानका छोरा मात्र थिए। 1,61,080 भगवानका छोरा। ती 1,61,080 छोराबाट भगवानका 10-10वटा नाति पनि थिए। स्वर्णमय द्वारिका 12 योजन विस्तार भएको द्वारिकापुरी, 56 करोड यदुवंशी, 56 करोड, 56 करोडको शासन भगवान श्रीकृष्णको हातमा थियो द्वारिकाको राज्यमा। त्यही मुस्कुराहट। एक दिन के भयो, द्वारिका डुब्यो। 56 करोड यदुवंशीमा 4-5 जना मात्र बचे, सब एक आपसमा लडेर मरे, समाप्त भए। त्यही मुस्कान, एक्लै हुनुहुन्छ भगवान, त्यही मुस्कुराइरहनु भएको छ, बस्नु एक्लै बस्नुभएको छ। सिकारीले टाढाबाट बाण हान्यो मृग सम्झेर, सिकारी नजिक आएर हुन लाग्यो, भगवान मुस्कुराउनुहुन्छ, मेरै इच्छाले तैँले बाण हानेको। यसलाई भनिन्छ वैराग्य। साना साना दुःख कष्टले, सानो सानो हानि नोक्सानले आत्महत्या गर्नेवाला अपराधी हुन्। हाम्रो शास्त्रले के भन्छ? आत्महत्या गर्ने अपराधी हुन्। कानुनले पनि त्यही भन्छ, आत्महत्या गर्ने पापी हुन्, महापापी हुन् भन्छ। बरु भाग्नु, बरु लुक्नु, बरु जङ्गल गएर बस्नु, बरु टाढा गएर लुक्नु, तर आत्महत्याको बारेमा कल्पना नगर्नु कहिले पनि। यदि हजुर मनुष्य हो भने। यहाँ त 2 नम्बर कम आयो भनेर विद्यार्थीहरूले आत्महत्या गरेका छन्। कस्तो ज्ञान हो यो, कस्तो शिक्षा हो? 7 पटक 10 क्लास फेल भएका रविन्द्रनाथ टेगोरले नोबेल पुरस्कार जितेका छन्। थाहा छ हजुरलाई? यहाँ क्लास पासको लागि मात्र हामीले सोचेका छौँ। केवल शिक्षा त्यस्तो हुनुपर्छ, केवल क्लास पास होइन, जीवन पास हुनुपर्छ। शिक्षा जीवन पास, भागवत गीता रामायण जीवन पास गराउँछ। जीवन पास गर्ने हो भने गीताको अध्ययन गर्नु, गीता पढ्नु, रामायण पढ्नु, भागवत पढ्नु, जीवनलाई पास गर्ने हो भने। एकपटक गीता पढेको मान्छेले कहिल्यै पनि आत्महत्याको कल्पना गर्दैन। कस्तो रुन्चे प्रवृत्ति हो, दुई नम्बर कमायो भनेर मर्ने, आत्महत्या गर्ने, गर्लफ्रेन्ड चाहिँ अर्कासँग गयो भनेर मर्ने, आत्महत्या गर्ने, बोयफ्रेन्ड गयो भनेर आत्महत्या गर्ने, त्यस्ता घटना आउँछन्। 2-4 करोड चाहिँ ऋण लाग्यो भनेर आत्महत्या गर्ने। म कहाँ हेराउन आउँछन् कि सबै प्रकारका मान्छे आउँछन्, सबै प्रकारका, मलाई सबै अनुभव हुन्छ। त्यसैले अब एकजना आउनुभयो, 5 करोड ऋण लाग्यो, म त अब आत्महत्या गर्छु, मेरो सब तयारी भइसक्यो, रस्सी पनि ल्याएर आएको छ, या हजुरले बचाउनुहोस् या त म त आज राति म कसैले नभने हजुरलाई भन्न आएको लास्ट हो। हातमा रस्सी झोलामा बोकेर ल्याएको छ। मैले भने म 4-5 करोड रुपियाँ 2-4 वर्षमा हजुरको भइहाल्छ, चिन्ता नगर्नुहोस्, हजुरलाई म लुकाइदिने व्यवस्था गर्न सक्छु। हजुरलाई सताएका छन् भने, धेरैजनाले सताएका छन् भने म चाहिँ हजुरलाई लुकाइदिने व्यवस्था गर्न सक्छु, बस्ने व्यवस्था गरिदिन सक्छु, कोही नपुग्ने ठाउँमा हजुरलाई लुकाइदिन सक्छु। यति भनेपछि उहाँ आफै उहाँले व्यवस्था गर्नुभयो, आफै कहाँ रहनुभयो। 4-5 वर्ष भयो, उहाँका दुईटा छोरा चाहिँ अस्ट्रेलिया गए। 4 वर्ष भयो, 4 वर्षमा उनले सबै ऋण तिरिसक्यो, उनको जीवनमा अहिले आनन्द सुरु भइसक्यो। आत्महत्या गरे के हुन्थ्यो? आत्महत्या गरेर सुख पाइन्छ सोच्छन्, आत्महत्या गरेर मुक्ति भइन्छ सोच्छन्, तर आत्महत्या गर्ने मान्छे प्रेत बन्छ, ब्रह्म राक्षस बन्छ। ब्रह्म राक्षस प्रेतको आयु कति हुन्छ? 1000 वर्षको हुन्छ। 1000 वर्षसम्म खाना पिउन पाउँदैन, भट्किन्छ, तडपिन्छ, बोल्न सक्दैन, खान सक्दैन, पिउन सक्दैन। बोल्नु परे पनि कसैको शरीरमा आएर बोल्छ नि, मैया भन्छन् हाम्रोतिर। त्यो मैया भनेको प्रेत हो कि पितृ होइन, प्रेत हो, मुक्त नहुन सकेको प्रेत। हामीले फेरि पिण्डदान पनि गरेका छौँ भन्छौँ, गया श्राद्ध पनि गरिसक्यौँ भन्छौँ, तर्पण पनि गरेकै छौँ, कसरी मुक्ति भएन भन्छौँ। पिण्डदान, श्राद्ध, तर्पण यो पितृको लागि हुन्छ कि पितृको लागि हुन्छ, पितृले प्राप्त गर्छन्, प्रेतले होइन। प्रेतले प्राप्त गर्ने भए त गया श्राद्ध त हजुरको गोकर्ण महाराजले धुन्धुकारीको गर्नुभएको थियो नि, मुक्ति भएन नि, पछि भागवत सुनाएर मुक्ति दिलाउनु भयो। तसर्थ आत्महत्या गरेर कोही पनि सुख पाउँदैन, आत्महत्या गरेर झन् दुःख पाउँछ, झन् कष्ट पाउँछ, लाखौँ गुणा कष्ट पाउँछ।
आत्महत्या, विद्यार्थी भाइ बहिनीहरू, जीवन छ अहिले, आत्महत्याको कल्पना नगर्नु, बरु लुक्नु, बरु भाग्नु, बरु एकान्तमा बास गर्नु। साना साना रुन्चे कुराहरूले, साना साना कुराहरूले, संसारिक कुराहरूले आत्महत्याको कल्पना नगर्नु। आत्महत्या कानुनको हिसाबले पनि महाअपराध मानिँदो रहेछ, शास्त्रमा पनि महापाप भनिएको छ। अब भागवतले त आत्महत्या कसलाई भनेको छ थाहा छ? आत्महत्या अर्कै कुरालाई भनेको छ। नृदेहमाद्यं सुलभं सुदुर्लभं प्लवं सुकल्पं गुरुकर्णधारं मयानुकूलेन नवस्वतेरितं पुमान् भवाब्धिं न तरेत् स आत्मः। नृदेहमाद्यं, आत्महत्या र त्यो हो जसले मनुष्य चोला पाएर पनि नृदेहमाद्यम, भगवान श्री कृष्ण भन्नुहुन्छ सुलभम सुदुर्लभम, दुर्लभ मानुष्य चोला पाएर भगवानले के दियो भन्नुहुन्छ हजुरहरू? थाहा छ हजुरलाई? कहिले विचार गर्नुभयो मलाई भगवानले गधा बनाएको भए के गर्थेँ म? मलाई भगवानले गधा बनाएको भए के गर्थेँ? सोच्नुभयो कहिले? मलाई मान्छे बनाइदिनु भयो भनेर कल्पना गर्नु भएन। के दिस भगवान भनेर भन्छौँ, पूजा गर्छु, पाठ गर्छु, व्रत गर्छु, बडी मालिका गएँ धेरै पटक, नाटेश्वरी गएँ, सत्यनारायण कथा लगाएँ, एकादशी व्रत राख्छु, के दिस भगवान तैँले मलाई? अरे मान्छे बनाइदिनु भयो भगवानले। कुकुर बनाइदिएको भए के गर्थ्यौँ? बाँदर बनाइदिएको भए के गर्थ्यौँ? कुखुरो बनाइदिए के गर्थ्यौँ? मोसो बिरालो बनाइदिए के गर्थ्यौँ? भगवानले हामीलाई मनुष्य बनाउनु भयो। सबभन्दा ठुलो भगवानको कृपा के हो त? मनुष्य। प्लवम सुकल्पम गुरुकर्णधारम, गुरुकर्णधारम, यहाँ भन्नुहुन्छ कर्णधार गुरुको पनि प्राप्ति भयो जीवनमा, मार्गदर्शकको प्राप्ति भयो। भगवानले मनुष्य पनि बनाइदिनु भयो, गुरुदेवको पनि भेट भयो, मार्गदर्शकको पनि प्राप्ति भयो। त्यति हुँदा हुँदै पनि यदि मुक्तिको चाहना भएन भने आफ्ना खुट्टोमा आफै बन्चरो हान्छौँ, आफै आत्महत्या गर्छौँ। पुमान भवाब्धिम, मुक्तिको चाहना, मुक्तिको कामना, भगवानसँग प्रेम गर्ने चाहना, करोडौँ जन्मको सम्बन्ध भगवानसँग हाम्रो सम्बन्ध, यहाँ संसारको सम्बन्ध 10 20 50 100 वर्षको सम्बन्ध हो यो। करोडौँ जन्मदेखिको सम्बन्ध, त्यो सम्बन्धलाई हामीले फेरि जोड्ने प्रयास गरेनौँ भने हामी सबैभन्दा ठुलो अपराधी हौँ, आत्महत्यारा हौँ। नृदेहमाद्यं सुलभं सुदुर्लभं प्लवं सुकल्पं गुरुकर्णधारं मयानुकूलेन नवस्वतेरितं पुमान् भवाब्धिं न तरेत् स आत्मः। पुमान् भवाब्धिं न तरेत् स आत्मः। कुरा बुझ्नुभयो? मनुष्य चोला पाएर पनि यदि भगवानसँग नाता जोड्ने, भगवानको नजिक हुने, भगवानको भक्ति गर्ने प्रयास गर्दैन भने त्यो मान्छे आत्महत्यारा हो, अपराधी हो, पापी हो। हा रामचन्द्र कति जन्म बिताई मैले, 84 लाख जुनीमा घुमिफिरी अहिले, यस्तो अमूल्य नरको जुनी मैले पाएँ, केही काम गर्न नसकेर यसै बिताएँ। मैले कथाको सार भन्दैछु, कथा सुनाउने त यहाँ समय भयो न होला जस्तो पनि छैन, पाठ भइरहेछ पुरा। कथाको सार यही हो। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरा तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। आउनुहोस् भक्तवृन्द, अब भगवानको दर्शन गरेर आफ्नो मनलाई भगवानमा लगाउँ, एकाग्र गरौँ। तत्पश्चात हामी दानवीर दाताहरूलाई सम्मान गर्नेछौँ। कार्यक्रम भयो भने राप्रपा जाँदैन, राप्रपाको कार्यक्रम भयो माओवादी जाँदैन। द्वन्द्व कस्तो हुन्छ? यहाँ सबै पार्टीका एक धागाका सबै फुलहरू बनेर माला बनेर हामी सबै बसेका छौँ। यहाँ सबै सङ्गठन, कोही जात जाति छैन, यहाँ कुनै पार्टी छैन, यहाँ हामी सबै भगवानका भक्त हौँ। अध्यात्म भनेको यही हो, धर्म भनेको यही हो। हामीलाई अध्यात्मले यही सिकाउँछ, हामीलाई धर्मले यही सिकाउँछ। धर्मले र अध्यात्मले हामीलाई एकता सिकाउँछ। हामी सबै गम्भीर भएर यस कार्यक्रमलाई अझै 2 दिन छन्, 2 दिन पुरा छन्। 12, 13, 14 गते पनि हाम्रो समापन पूर्णाहुति, यज्ञको पूर्णाहुति रहनेछ। यो सौभाग्य हामी सबैलाई प्राप्त भएको छ। अब आउनुहोस्, विलम्ब नगरौँ, धेरै कार्यक्रम छन्। आज दुईवटा झाँकी छन् है, नआत्तिनु होला, दुईवटा आज झाँकी पनि छन्। त्योभन्दा पूर्व हामी आज आयोजकहरू पनि तयार रहनुहोला, आयोजकहरूको परिचय गराउने कार्यक्रम पनि रहेको छ। त्योभन्दा पूर्व हाम्रो जो नित्य कर्म हामीले गरिरहेका छौँ, यो आरती गर्नको लागि आरती गुरु ती मयूरहरूको भाव, वृन्दावनको भाव देखेर भगवान सबै मयूरहरूका पंखहरू जम्मा गरेर भगवान मयूर बनेर दिव्य मयूर नृत्य गर्नुहुन्छ। बाँके बिहारी लालको
जय हो।
भक्तवत्सल भगवानको, मयूरेश्वर भगवानको। छम छमनु पुरपाउमा कमरमा रत्नो जुलामी खला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले, हे श्याम हे निर्मला, तिम्रो दर्शनको सुयोग भगवन मैले कहाँ पाउला। तिम्रो दर्शनको सुयोग भगवन मैले कहाँ पाउला। सबैले ध्यान गरेर वृन्दावन विपिन बिहारी भगवान श्री कृष्णको ध्यान गर्नेछौँ। केही क्षणमै हामी दिव्य दर्शन पाउनेछौँ भगवानको। बरहापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रदवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरदरसुदया पूरयन् गोपवृन्दैः वृन्दारण्यं सपदरमणं प्राविशद्गीतकीर्ति।
आहाय दशै दिक्पाल नमन आहै सरस्वती माई, खोलिदेऊ है पहिलो चरण, आहै खोलिदेऊ है पहिलो चरण। 1008 श्री सतगुरु देऊ देऊ शरण। 1008 श्री सतगुरु देऊ देऊ शरण। आहा हा आहा हा आहा हा आहा हा। आहा कृष्णजीको बाँसुरी, आहा राधेश्याम आहा आहा राधेश्याम आहा। आहा कृष्णजीको बाँसुरी, आहै कहाँ बज्यो कुन्नी, वृन्दावन की जमुना को तीर, आहै वृन्दावन की जमुना को तीर। कहाँ देखूं कहाँ भेटूं राधाजीलाई कठै मनमा पीर, कहाँ देखूं कहाँ भेटूं राधाजीलाई कठै मनमा पीर। आहा हा आहा हा आहा हा आहा हा। आहा पूर्वैको मारुनी,
हरि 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 बोल राधेश्याम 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 राधेश्याम।
श्रीमैको मुर्चुङ्गे, नसोधे है गिन्ताङ्गे को ना, लहै नसोधे है गिन्ताङ्गे को ना। बाँचे हाम्रो सधैँ घरबार मरे होला जगतैमा पीर, बाँचे हाम्रो सधैँ घरबार मरे होला जगतैमा पीर। आहा हा आहा हा आहा हा आहा आहा आहा।
बाबा भए भन्थे होला कति पढिस् कति कमाइस्। श्रीमतीले भन्छिन् आमा कमाएको कति बचाइस्। श्रीमतीप्रति व्यङ्ग्य होइन, श्रीमतीको बाध्यता हो। बच्चा बच्चीको फिस तिर्न पर्यो, दोकानको सामान तिर्न पर्यो, टेलिफोनको पैसा तिर्न पर्यो, खर्च चलाउनु पर्यो, आउने ठाउँ केही छैन, कहीँबाट कसैले सहयोग गर्दैन। त्यसकारण उनले आशा गर्छिन् कति बचायो कति ल्यायो घर खर्चको लागि। श्रीमतीले भन्छिन् आमा कमाएको कति बचाइस्, छोराछोरी आशा गर्दै भन्छन् हामीलाई के के ल्यायौ, छोराछोरी आशा गर्दै भन्छन् हामीलाई के के ल्यायौ, तिमीले मात्र भन्थ्यौ आमा भोकै छौ कि केही खायौ, तिमीले मात्र भन्थ्यौ आमा भोकै छौ कि केही खायौ। आमा तिम्रो असीम ममता पहिला बुझ्न सकिनँ मैले त, एकैपटक फर्केर आइदिए, झम्टिएर रुन्थे म अहिले त, झम्टिएर रुन्थे म अहिले त। आमा बाबा छँदा सस्ता छन्, सस्ता छन्। जाँदाको दिनबाट थाहा हुन्छ उनको अभाव, उनको कमी। स्वयं मेरो जीवनमा जब म कलाकार भएँ, दुनियाँले सम्मान गर्न लाए, पलदेखि परदेखि फुलमाला हालेर ल्याउन लाए, अहङ्कार जागेछ ममा, म त यस्तो मान्छे, म राष्ट्रिय कलाकार। आमाले म जुन कार्यक्रममा जाँदा पनि बाबु मकै भुटिदिन्छु, झोलामा लिएर जा भन्नुहुन्थ्यो। मैले आमालाई बडा टर्रो स्वरमा, तपाईँ मकैको कुरा गर्नुहुन्छ, म उहाँ कस्ता कस्ता व्यञ्जन कुरेर बसिराखेका हुन्छन्, मकै लाँदिनँ मैले, यस्ता कुरा नगर्नुहोस्, बडा उपदेश दिन्थेँ, झर्केर बोल्थेँ। म त ठुलो मान्छेमा सबैले मान्छन् भन्ने अहङ्कारले ढाकिएको रहेछु म त्यतिखेर। आमा जानुभयो, ख्याल ख्यालमा जानुभयो, दिन बित्दै गए, यात्रा चलेकै छ। सम्झिन्छु, सबै सोध्ने मान्छे छन्, पैसा कति ल्याइस् भन्ने मान्छे पनि छन्, पैसा कमाउँदैनस् भने किन जान्छस् भन्ने मान्छे पनि छन्। तर मकै लिएर जा, दुई चार छाक खान मेसो नपर्न पनि सक्छ, भोकै नबसेसै भन्ने मान्छे छैन। अहिले महसुस भएको छ आमाले सोधेका ती मकैको मूल्य मलाई अहिले अनुभव गरेको छु मैले। त्यस्तै एकजना एकल आमाले पालेको एउटा छोरा कुनै युवतीको प्रेममा फसेछ। युवतीले उसलाई चाहँदै चाहँदै रहेनछन्। उसले एकोहोरो प्रेम, तिमीलाई मैले प्राप्त गर्न सकिनँ भने जीवन त्यागिदिन्छु, म मरिदिन्छु धम्काउँदो रहेछ। केटीले भनिरहेछन् तिम्रो बाटो अलग छ, मेरो बाटो अलग छ, तिमीले मेरो सपना नदेख, तिमी पाउँदिनौ भने म मर्छु। अनि बच्ने एउटा उपाय गरेछन् उनले, ठिक छ तैँले मलाई प्राप्त गर्ने होस् भने तेरी आमाको मुटु निकालेर तातै मुटु लिएर आइज। तेरी आमाको तातो मुटु फटफट फटफट फट गर्दै गरेको मुटु मेरो हातमा राख्न सकिस् भने म तँसँग विवाह गर्छु। अप्ठ्यारो कन्डिसन राखेको उसले, शर्त राखेको, किनकि एउटी आमा जसले बचपनदेखि उसैलाई संसार मानेर पालेकी छन् उनको हत्या गर्दैन। त्यस्तो उनले शर्त राखेपछि ए तिमीले विवाह गर्नुपर्छ, म मेरी आमाको मुटु ल्याउँछु भन्दै गएछ। घरमा आमा खाजा बनाएर कतिखेर मेरो बाबु आउँछ भनेर मेला पाता गरेर ल्याएर जोरजाम गरेको खाजा, मिठो खाजा बनाएर बसेकी ऊ लाग्ने धारिलो चक्कु किनेर लिएर आएको रहेछ। बाबु आऊ, तिमीलाई भोक लागेको होला, खाजा खाऊ। ल हिँड्नुहोस् आमा, भित्र जाम, म खाजा खान्छु। उसलाई मार्ने इच्छा थियो, भित्र लग्यो, मुख थुनेछ, छाती चिरेछ, मुटु तानेछ, आमाको शरीर धडाममा लड्यो। तातो मुटु लिएर दौडी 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 जाँदै थियो। उहाँ त तातो पुर्याउनु पर्यो। बाटोमा ढुङ्गामा धडामसँग लडेछ, आमाको मुटु उछिटिएर पर पुगेछ। सेलाउँछ कि भन्ने चिन्ताले ऊ दौडेर गएर मुटु उठाउँदा मुटुबाट आवाज आएछ, बाबु त कहिले पाएको भइनस्, हेर त तेरो घुँडामा घाउ लाग्यो, अब तँलाई कसले सम्झिन्छ, कसले तँलाई बाटो बाटोमा सम्झाउँछ, अब मेरो मुटुबाट आउने यो ध्वनि पनि अन्तिम ध्वनि हो, मेरो शरीर उता लडेको छ, अब मेरो मुटु सेलाउँदैछ, त कहिले पाएको भइनस्, राम्रोसँग बसेस्, राम्रोसँग जीवन बिताएस्, मेरो बाबु तेरो घुँडामा दबाई लगा, औषधि लगा, औषधि लगा, औषधि लगा भन्दै भन्दै आमाको मुटु सेलाएछ। उता न प्रेमिका पायो न यता आमाको जीवन रह्यो। यो हदसम्म माया गर्ने आमाको हृदय, त्यो आमाको पनि संरक्षक बनेर सबैसँग प्रतिकार गरेर हाम्रो लागि लड्ने बाबा आज ती आमा बाबाको अवस्था कस्तो छ हाम्रो कलाकार साथीहरूले हजुरहरूलाई यो मञ्चबाट देखाउनेछन्। जुन
आफ्नै आँगन पनि बिरानो हुन थालेछ। अब कसरी बस्ने, कसरी जिउने जस्तो लाग्न थालिसक्यो। हे ईश्वर, हे प्रभु, कसरी रहौँ? यता दमले चाप्दै चाप्दै ल्याइरहेको छ। घरमा पनि कोही छैनन्, कहाँ गएछन् यिनीहरू? ठुले, ए बाबु कृष्ण, कहाँ गएछ यो? हे भगवान, बाख्रा कराएर हैरान छ। गाई डिङमा पालिसकेपछि तिनीहरूको हेरविचार गर्नुपर्छ भन्ने यिनीहरूलाई एक रत्ती पनि ख्याल छैन। वस्तुभाउ पालेपछि आफ्नो जिउ कुन, वस्तुभाउको जिउ कुन, एउटै सोच्नुपर्छ। यिनीहरूले केही सोच्दैनन्। पशुपन्छी पनि उनीहरूको पनि शरीर छ, उनीहरूलाई पनि खान पर्छ भन्ने कुरा कति सोच्दैनन् यिनीहरू। बुहारी, ए बुहारी, ए बाबै, कोहीले सुन्दैनन्। एक मुठी पानी तताएर दिए पनि हुने, कसैले त्यो पनि ल्याइदिन्न। छोरो पनि अफिसबाट आउने बेला भयो, किन नआएको हो कुनै? कृष्ण, ए बाबु, छोरो, ए ठुले,
होइन, के भयो, किन कराएको?
आइस बाबु, मलाई साह्रै दम बढिराखेको छ, दमको औषधि ल्याइदिनुहोस् तैँले।
दमको औषधि? होइन, त्यो दमको औषधि त यहीँ तलतिर बजारमा पाइन्छ, ल्याउन सकिन्न भने आफै?
ए बाबु, सक्ने भए आफै गएर ल्याइहाल्थेँ नि, उकालो ओह्रालो गर्नलाई। त्यही गर्दाखेरि दम बढेर फुत्रुक्कै प्लान जाला जस्तो हुन्छ। यस्तो बेलामा के गर्नु? त्यही भएर तँलाई दमको औषधि ल्याइदे भन्न थालेको एक हप्ता बितिसक्यो, अहिलेसम्म ल्याइदिन्न।
होइन, पहिला ल्याइदिएको थिएँ, सकियो होला। अब त्यो त्यति गएर ल्याउन सक्ने पनि सकिन्न होइन? घरको काम हुन्छ, अफिसको काम हुन्छ, अर्को हुन्छ।
अब सकुन्जेल गरेकै हो बाबु, नसकेपछि तँलाई हराएँ। बुहारीलाई भनेको बुहारीले टेर्दिने, तँलाई भनेको पनि एक हप्ता भइसक्यो, अहिलेसम्म ल्याइदिन्न।
बुहारीले
एक मुठी पानी तताएर ल्याएन बाबु। ए बुहारी भनेर भनेको भाँडाकुँडा माझ्दै थिएँ, ठाङ्राङ र ठुङरुङ फालेर झोला टिपेर निस्के के हो, कहाँ गयो के हो, के गरे के हो, केही थाहा छैन।
के रे? नै नै, के बुहारी छैन रे यहाँ?
खै बिहान निस्केर गयो के हो, कहाँ गई के गरी केही थाहा छैन बाबु।
नै नै, कहाँ गए के हो? होइन होइन, म कति कचकच गरेँ भने बुहारीसँग, बुहारीसँग नि यस्तै किचकिच गरे होला।
मैले तेरो श्रीमतीसँग केही कचकच गरेको छैन बाबु। मैले एक मुठी पानी तताएर ल्याइदिएँ, मैले खान सकिनँ, मलाई गाह्रो भयो, चिसो लाग्यो, ठन्डीले समात्यो भनेर भनेको हो, मात्र त्यति भनेको थिएँ।
ठन्डीले समात्यो, जाबो एउटा पानी तताएर खान सक्दैनौ, मै जस्तो किचकिच गरेर सहन्छ भने मेरो बुढी।
तिमीले त के गर्न खोजे, के गर्न खोजे? मेरो बुढीलाई घरबाट भगायौ तिमीले?
तेरो श्रीमतीलाई मैले केही भनेको छैन बाबु, किन हात छोड्छस् मलाई?
हातको कुरा गर्छ बटो, बुढीलाई पो लखेटेर मरेछ।
बाबु किन यस्तो गर्दैछस् तैँले?
कस्तो टेन्सनले, अफिसको टेन्सनले आएको थिएँ, घर आएको बेला बुढी छैन घरमा। जतिखेर पनि यही बुढो अनुहार हेरेर कति बस्नुमा, यता थुकेको छ उता फोहोर गरेको छ, घरमा त्यस्तै टेन्सन छ, किचकिच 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 खालि किचकिच, कति सहनु।
केही भनेको छैन बाबु, तेरो स्वास्नीलाई मैले केही भनेको छैन। एक मुठी पानी तताएर ल्याइदिए मात्रै भनेको थिएँ बाबु। त्यो सानो बालकलाई के थाहा हुन्छ? सानो बालक मेरो काखमा आएर खेल्न थालेकी थिए।
हेर हेर हेर,
अब त्यो बालकलाई फोहोर हुन्छ भन्दै थिए तेरो श्रीमतीले।
धेरै नबोल, त्यही रोग सर्छ मेरो बच्चालाई पनि। तिमी जस्तै रोगी बनाउने मैले बच्चालाई। बालक बालक एकपटक बालक फोहोर गरेको छ चारैपट्टि हेर, यत्रो बोल्न सक्छ, बरबराउन सक्छ, त्यति बोल्ने बेला त आउँछ त ताकत।
किन यस्तो गर्दैछस् बाबु त, किन यस्तो गर्दैछस्? यही छातीमाथि तँलाई हुर्काए बढाए यत्रो बनाए, आज
यो सब छोड के छोड, त्यो त तिम्रो कर्तव्य हो, बाउ हो तिमी।
आज आज यही छातीमाथि हान्ने प्रयत्न गर्दैछस् छोरा।
बढी बढी नबोल। हेर मलाई घरबाट बुढीलाई निकालिदिने, अहिले आएर बढी बोल, के के अनुहार लगाएर बस्या त मेरो बुढीलाई घरबाट निकालिदिएर? यो के के अनुहार लिएर बसेको यहाँ?
के भन्दैछस् छोरा तैँले आज? तेरो श्रीमतीलाई मैले निकालेको छैन, कहीँ निकालेको छैन छोरा।
घरबाट मेरो बुढीलाई निकालेर उहाँ माइतमा मेरो बेइज्जत, यसको त यसले आफ्नो बाउलाई पनि तह लगाउन सकेन, उल्टै मेरो बेइज्जत होइन? गाउँभरिमा बुढा पाखासँग एकट्ठा भएर कुरा काट्न आउँछ तिमीलाई, अनि म जस्तो किचकिच गरे जस्तो बुहारीसँग हुन्छ?
कसैको कुरा काटेको छैन छोरा, मैले कसैको कुरा काटेको छैन। आज आफ्नै छोराले आफ्नो काँधमा हान्दाखेरि
ए चुप लाग, चुप लाग छोराले, छोराले। यहाँ सुन, म उठ उठ, मेरो घरबाट निक्लिहाल्ने, मेरो बुढीलाई निकाल्ने होइन? बडो
छोरा, ए बाबु,
के का बाबु है, के का बाबु,
ए बाबु,
के का बाबु, मेरो घरबाट निक्लिहाल, उठ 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 उठ, मेरो घरबाट निक्ली, मेरो बुढीलाई नखोल्ने, मेरो घरबाट निक्लिने। आइन्दा मेरो घरमा एउटा ठाउँमा बसेर देख्यो भने नि जानेछु मैले।
त्यस्तो नभन छोरा, तैँले त्यस्तो नभन।
त्यस्तो नभन।
कहाँ जाउँ म यो घर छोडेर बाबु? त 6 महिनाको थिएँ छोरा, 6 महिनाको थिएँ। तेरी आमा त्यो घरमा जलेर मर्दाखेरि त जम्मा 6 महिनाको थिइस् छोरा। यही हातो तँलाई जन्माए, हुर्काए, बढाए। आज यही छातीमाथि तैँले हान्ने प्रयास गरिस् छोरा। तँलाई लाज लाग्छ होइन छोरा? तँलाई लाज लाग्छ होइन? म यो घरमा बस्दा तँलाई लाज लाग्छ? लिएर बरु कुँडा लिएर, तरबार लिएर हान मलाई, पञ्चरले हान छोरा। यही घरको कुनामा गाड्दे, म यो घर छोडेर कहीँ जाँदिनँ बाबु, कहीँ जाँदिनँ।
बरु रेट खुँडा र
तरबारले
तरबारले छोरा, नरेट भो वचनको धारैले छोरा, रेट भो वचनको धारैले, बोल्ने मन छैन भने त छोरा बाटै छेक है काँडे तारैले, मलाई बाटै छेक है काँडे तारैले।
छोरा वचनको धार। वचनको बाटै छेक है काँडे तारैले छोरा, बाटै छेक है काँडे तारैले, जाने पनि नजाने नि तिमीलाई पायो पाल्यो, तिम्रो दिशा पिसाब पनि हातमा थापी पाल्यो, तिमीलाई कतै चोट लाग्दा
पिसा पनि हातमा थापी पाल्यौ, तिमीलाई कतै चोट लाग्दा हाम्रो दुख्थ्यो दिल, तिमीलाई कतै चोट लाग्दा हाम्रै दुख्थ्यो दिल, काँडा तिमीलाई बिझिदिँदा हामीलाई पर्थ्यो खिल, काँडा तिमीलाई बिझिदिँदा
हामीलाई काँडा
दिँदा हामीलाई पर्थ्यो
हामीलाई पर्थ्यो खिल। सानो छँदा झम्टेर रुनेले छोरा ठुलो हुँदा चौधारा रुवाए, हाँसी हाँसी काखैमा राख्नेले
सानो छोरा।
आज आँसु तालैमा डुबायो छोरा, आज आँसु तालैमा डुबायो।
यति सानो थिइस् बाबु त, कसैले हान्यो भने पनि मेरो बाबालाई भनिदिन्छु भन्दै आउँथे छोरा। आज यही बाउको छातीमाथि हान्दाखेरि तँलाई अलिकति पनि डकस लागेन छोरा, अलिकति पनि। बाबु यही छाती हो छोरा, तैँले दिसा पिसाब गर्थिस्, यो ओछ्यानको यो कुनामा दिसा पिसाब गर्दा त्यो ओछ्यानमाथि म सुतेर तँलाई यो छातीमाथि सुताएको थिएँ छोरा। अझ यो दिन देख्न रहेछ, अझ यो दिन देख्न रहेछ।
बुढेसकालमा छोरा छोरी नुहाबुहारी बोल्छन्, बोल्नै परे पनि मुटु छेड्ने गरी बोल्छन्। कस्तो रहेछ अभागीको उसुनीको कमाई, कस्तो रहेछ अभागीको उसुनीको कमाई, सन्तानबाटै हेपिएर रुन्छु मुटु समाई, सन्तानबाटै हेपिएर रुन्छु मुटु समाई।
कस्तो रहेछ उसुनीको कमाई, सन्तानबाटै हेपिएर मुटु सन्तानबाटै हेपिएर रुन्छु मुटु समाई।
भो भो मेरो कोखाको घाउ अब धेरै अचानो नबनाऊ, मरेपछि खोजेर कहाँ पाउला छोरा, हुँदा सस्तो बनायो आमा बाउ मलाई, हुँदा सस्तो बनायो आमा बाउ।
भो मेरो अचानो पानीले। पानी।
ए ठुले, ए ठुले, छिटो घर आइजे, तेरो बाबालाई के भयो, छिटो आइजे।
के भयो?
ए ठुले,
के भयो?
छिटो आइजे, के भयो यहाँ, छिटो आइजे।
हैन के भयो?
खै रगतै रगत छाद्नु भएको छ, छिटो आइजे।
रगत? रगत? बाबा? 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 बाबा! बाबा! बाबा!
ए आ
बाबा होइन, बाबा होइन, के भयो मेरो बाबालाई?
ए
मुखमा रगतै रगत आएछ। बाबा, बाबा के भयो हजुरलाई? बाबा मैले जाबो नसाको तालमा केही भनेको थिएँ, मेरो बाबालाई यस्तो भयो। बाबा, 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 यो हात उठाउनु बाबा, एकपटक ठुले भन्दिन न बाबा, मेरो बाबा, बाबा,
ए ठुले, अब रोएर नाटक नगर। जिउँदो छँदा कहिले बाबाको सेवा गरिनस्,
बाबा,
अहिले मरे भएपछि किन नाटक गर्छस्?
बाबा, बरु हान्नु न बाबा, हान्नु बरु बाबा, एकपटक ठुले भन्दिन न बाबा।
पहिला भन्दै थिइस् तुलादान गर्छु बाबाको, तर त आफैले कुटी कुटी मारिस्।
बाबा, बाबा, एउटा
हो, यसले गर्दा हो यसको बाउ बित्नु भएको।
सानोमा त्यत्रो गल्ती गर्थेँ बाबा, एउटा नसाको तालमा के भने के गरे, त्यसैको लागि यति ठुलो सजाय बाबा मलाई।
अब नरो हेर,
बाबा होइन बाबा,
अब बाँचुन्जेली तैँले एक मुठी अन्न त सोधेनस्, अब मरेपछि खिरै खिरको पिण्ड लडाउँछु भनेर किन नाटक गर्छस्? अब यहाँ रोएर केही हुनेवाला छैन ठुले, जे हुनु थियो भइहाल्यो। बरु यस पश्चात राम्रो होस् भनेर हामी अगाडि बढ्नुपर्छ। त्यही भएर अब हाम्रो ठुलबालाई धेरै बेर यहाँ राख्नु हुँदैन, अब घाटतिर लाने प्रबन्ध मिलाउनुपर्छ।
बाबा।
जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले मरेपछि खिरै खिरको पिण्ड पल्टाउँछन्। जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले मरेपछि खिरै खिरको पिण्ड पल्टाउँछन्। बाँचुन्जेली कहिले एउटा धजो नसोध्नेले, बाँचुन्जेल कहिले एउटा धजो नसोध्नेले मरेपछि सैयादानमा लाखौँ लुटाउँछन्।
भोजन सोध्नेले मरेपछि
मरेपछि सैयादानमा लाखौँ लुटाउँछन्।
लाखौँ लुटाउँछन्।
बाँचुन्जेल एक वचन बोलेन छोरा, मरेपछि भागवत सुनाउँछन्। जिउँदो छँदा फर्केर हेरेन मलाई, मरेपछि फुलमाला चढाउँछन्, मलाई मरेपछि फुलमाला चढाउँछन्।
ल गाउँलेहरू आउँ त ल। ल अब ठुले, अब रोएर कराएर हुनेवाला केही छैन। त्यही भएर बुढापाकाले भन्ने गर्छन् नि, आफूले सुख पाउनु छ भने आफ्नो मातापिताको सेवा गर्नु अरे। अब तैँले जीवनभर तेरो बाबालाई जे जे दुःख दिइस्, जे जे भनिस्, सबै कुरा तेरो छोराले सुनिरहेको छ, देखिरहेको छ, हेरिरहेको छ।
बाबा,
अब कसलाई के थाहा छ कि भोलि तेरो बाबाको जुन गति भयो त्यो गति तेरो नहोला भनेर कसले भन्न सक्छ? हेर, हामीले त तँलाई पहिले भनेको, रक्सी नखा, जाँड नखा, आफ्नो बा आमालाई माया गर्नुपर्छ भनेर, कहिले सुनेनस्?
बाबा,
अब रोएर केही हुनेवाला छैन, नरो अब।
जीवन एउटा घाम छाया हो, एकछिनमै कहाँ पुग्छ।
बाबा, बाबा।
मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ।
राम नाम सत्य हो, राम नाम सत्य हो, राम नाम।
मानिसको जीवन खरानी हो।
सबैका मन भक्कानिएका छन्, आत्मा साक्षी राखेर भन्नुहोला, मन भक्कानिएको छ। थाहा छ यो नाटक हो, तर पनि मन भक्कानिएको छ, आँसु रसाएका छन्। वास्तविक यो पीडा सहनुपर्ने आमा बाबाको हृदय कति रोएको होला, यो मनन गर्नुहोला, बाचा गर्नुहोला। मष्टेश्वरी भगवतीलाई हृदयमा राखेर जुन दृश्य हामीले यो मञ्चमा देख्यौँ, यो दृश्य कसैको घरमा कसैले देख्न नपरोस्, कसैका बाबुआमाले बेहोर्न नपरोस्। सबै युवा साथीहरूलाई यही प्रार्थना गर्दछु। बाबाको अभिनयमा हुनुहुन्थ्यो मूर्धन्य कलाकार, नेपालको एउटा जीवन्त कलाकार राजु भुजेलजी। अघि मयुर जाँड, अघि भर्खरै मयुर डाँस कृष्ण, भर्खरै यो अभिनय देख्नुहोस्, कलाकारको कलाकारिता। छोराको अभिनयमा हुनुहुन्थ्यो महाआरती महागुरु हाम्रो कृष्ण।